हामी होटल चेल्सीबाट अगाडि बढ्दैछौँ। तपाईँहरूलाई आज बुधबारेसम्मको चाहिँ हाम्रो ट्रिपको चाहिँ तपाईँहरूलाई बाटोमा म देखाउनेछु। अब हामी चेल्सीबाट लाग्दैछौँ। Bye.
Hello friend, welcome back to this new video. आज चाहिँ म लेटाङ नगरपालिका वार्ड नम्बर 7 अन्तर्गत वाराङ्गीमा छु। लेटाङदेखि वाराङ्गीसम्मको भिडियो चाहिँ मैले अगाडिको भिडियोमा हालेको छु। तपाईँहरूलाई म डिस्क्रिप्सनमा लिङ्क पनि दिनेछु त्यो भिडियोको। साथीहरूले मलाई चाहिँ लेटाङदेखि बुधबारेसम्मको चाहिँ भ्लग बनाएर हाल्नुहोस् भनेर कमेन्ट गर्नुभएको थियो। सोही अनुरूप आज चाहिँ म लेटाङदेखि बुधबारेसम्मको यात्रा गर्दैछु। वाराङ्गीबाट बुधबारेसम्मको यात्रा गरेको सम्पूर्ण भिडियो तपाईँहरूलाई कस्तो लाग्छ हेर्नुहोला। बुधबारेसम्मको यात्रा चाहिँ एकदम रमणीय भएको छ। तपाईँहरूलाई मन परे कमेन्ट, लाइक र सेयर गर्न नबिर्सिनुहोला।
बाटो भर्खर फुटाएको छ, ठुलो छ, राम्रो छ। पारी कति राम्रो हरियाली वन जङ्गल देखिरहेको रहेछ है। यहाँ आएपछि है चिसो भयो फेरि अलिक अर्कै खालको है। यहाँ अलिक घामले भेटेन, कस्तो चिसो भयो। तपाईँ देख्न सक्नुहुन्छ बत्तीको पोल पनि आइसकेको छ, तार पनि टाँगिसकेको छ। प्रसारण चाहिँ विद्युतीय प्रसारण चाहिँ अब भएको छैन, केही समय लाग्छ होला। बाटोमा केटाकेटीहरू खेलिरहेको रहेछ। Bye bye bye, hello guys.
फुच्चा फुच्चीहरूले त हेलो गाइस पो दियो त हामीलाई त।
पुरा बाटो त भर्खर पन्छ्याउँदो रहेछ है, ठुलो ठुलो जस राम्रो भइरहेको रहेछ। हामीहरू चाहिँ अहिले अब अलिक माथि नै आइसकेका छौँ। बाटो चाहिँ गडागुडुक रहेछ, तर ठुलो छ र राम्रो छ, यतिको त ठिकै भन्नुपर्छ नि हौ। फ्रेन्ड्स, हामी चाहिँ अहिले अब अन the way एकछिन यहाँ रोकेको छौँ। धेरै राम्रो रमाइलो ठाउँ देख्न सक्नुहुन्छ तपाईँहरू। त्यहाँ माथि टावर देखिरहेछ, त्यो कुन टावर हो अब गएर हामी पत्ता लगाउनेछौँ। बाटो चाहिँ भर्खर नयाँ फुटाएर ठुलो बनाएको रहेछ, जस राम्रो छ। त्यस पछाडि आजको मेरो भाइले ड्राइभ गरिरहेछ। आधी बाटोसम्म चाहिँ मैले हिजो गरेको थिएँ, आज चाहिँ भाइले गर्दैछ। अब हामीहरू तपाईँहरूलाई पुरा बुधबारेसम्मको यात्रा देखाउँछौँ, बुधबारे बजार देखाउँछौँ। एकदम पुरानो बजार हो त्यो पनि, हाम्रो छिमेकी जिल्ला धनकुटा। जस ठुलो छ बाटो, पहाडको बाटो भए पनि राम्रो ग्राभल बाटो रहेछ, धेरै राम्रो छ। मौसम चाहिँ अलिक शीतल, एकदम एकदम चिसो छ। आज चाहिँ घाम लागेको छ, हिजो एकदम घाम लागेको थिएन। हामी हिजो आउने कोसिस गरेको थियौँ, हिजो आउनु सकिएन घामले। आज मात्र घाम लागेकोले अलिकति शीतल, आज अलिकति घमाइलो देखिन्छ, नत्र भने तपाईँको यहाँनिर पहाड एरिया भएर एकदम यहाँनिर जाडो हुन्छ, हिँड्न ओर्न एकदम कठिनाइ हुन्छ। यो ह्यान्डमा ग्लोभ्स नलाइ त यो ठाउँै छैन। बाटो चाहिँ जे होस् ठुलो बनाएको रहेछ यसपालि, खोलेर जे होस् राम्रो छ, भित्ता कोरेर। अब पानी पऱ्यो भने फेरि लान्छ होला। यताबाट एउटा गाडी फर्किँदैछ। ल सागसब्जी मजाले रोपेको रहेछ।
धेरै उकालो चढिसकेपछि यहाँनिर एउटा राम्रो बस्ती, दुई तिनवटा घर भएको यहाँ देखिँदैछ। ठ्याक्कै थाहा भएन यो ठाउँको नाम चाहिँ। जे होस् अब हामी धेरै नै माथि आइपुगिसकेको जस्तो लागिसकेको छ, किनभने टावर पनि त्यहाँ देखिँदैछ नजिकै।
हाम्रोमा एनटिसीको टावर नआएको हिसाबले चाहिँ एनसेलको टावर हो भन्ने मलाई लागेको छ। पोलहरू त आइसकेको रहेछ है यहाँ पनि विद्युतको लागि। तर यता तार चाहिँ भिजाएको रहेनछ, तर इन्टरनेटको तार त पुरै छ त हौ। भाइ यो कुन हिमाल होला? मकालु। हाम्रो नजिक भएको मकालु हो।
के छ, कस्तो दामी देख्यो कि यहाँनिर ठाउँ त अति रमाइलो।
सबैलाई टुप्पोमा छौँ दाइ हामी अनि।
अब के गर्नु, एप्पल वाच ल्याइएन, घरमै छोड्यो चार्ज नभएर होइन, नत्र त हेर्नु मिल्थ्यो कति हाइट हो भनेर। एनिवे सो लभली। केही तस्बिरहरू खिचेर हामी अगाडि बढिसकेका छौँ। सायद यही हिमाल देखिन्छ भनेको होला क्या त हामचुली डाँडाबाट। अब हामी अगाडि बढ्दै, मेरो भाइ सुपर राइडर भइरहेछ आज। एकदम मौसम चिसो भइरहेको अवस्था छ यता। तपाईँहरू देख्न सक्नुहुन्छ हिमाल पर मजाले यहाँबाट देखिने रहेछ हिमालहरू।
यही ठोकिँदो रहेछ क्या दाइ।
यहाँनिर चाहिँ दामी हिमाल देखिरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ एउटा मिलेको टार रहेछ, यहाँबाट राम्रो देखिँदो रहेछ। यहाँ चाहिँ हिमाल राम्रो देखिरहेको रहेछ। ए भाइहरूलाई सोधेँ, यो ठाउँको नाम चाहिँ फिर्कौली रहेछ। एकदम मिलेको छ यहाँनिर चाहिँ। अल the बेस्ट है, ल खुसी लाग्यो भेट भयो।
दाइ धेरै मेरो नाम चाहिँ सञ्जीव लिम्बू होइन, member of we are Holiday.
सञ्जीव लिम्बू, ए We are Haude, ए हजुर
दाइलाई धेरै धन्यवाद होइन। दाइको अझै पनि अब अझै बढ्दै जाओस्, सब्सक्राइबर बढ्दै बढ्दैन रिच होस्, के भन्नु।
हुन्छ, thank you. अनि भाइहरूको पनि च्यानल we are Haude तपाईँहरूले हेर्नुहुन्छ भने सब्सक्राइब गर्नुहोला, सर्च गर्नुहोला। जाँतेको हाम्रो भाइहरू स्थानीय हुनुहुँदो रहेछ, उहाँहरूलाई पनि सपोर्ट गर्नुहोला।
बुधबारे पो कता हो त यार?
बिचमा अलिकति अलमल भएको अवस्था। यहाँ चौबिसे गाउँपालिका भ्रमण गर्नुभएकोमा धन्यवाद लेखेको छ। अब बाटो चाहिँ दुईवटा देखियो, एउटा यता पूर्वतिर जानेछ, पूर्व उत्तर, एउटा चाहिँ तपाईँको फेरि पश्चिमतर्फ लाग्ने। हामी आएको बाटो चाहिँ अहिले यो हो, यो बाटोबाट आयौँ हामी अहिले आउँदा। यहाँनिर दो बाटोमा अलिकति अलमल भएको अवस्था, पुरै कन्फ्युज भएको अवस्था, फेरि फर्किँदै गरेको हिँड्दैछु। भाइलाई बाटो सोध्नको लागि पठाइदिएको छु अगाडि। तलबाट गाडी त आउँदैछ, सायद गाडीलाई पनि सोध्छु होला म। यहाँ अगाडि लेखेको छ चौबिसे गाउँपालिका, यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ लेखेको छ, भनेपछि तलतिरै हो जस्तो लाग्यो। हामी चौबिसे गाउँपालिका स्वागत छ भनेको छ, हामी छिर्यौँ चौबिसे गाउँपालिका। अहिले चाहिँ धनकुटा जिल्ला, अब मोरङ जिल्ला हामीले छोडिसकेको अवस्था, मोरङ जिल्ला छोडेछौँ, अब हामीहरू धनकुटा जिल्लातर्फ अगाडि बढ्दैछौँ। ल भाइहरू बाई। भन्दा अगाडि दुईवटा गाडी, यहाँ बाटो बन्दै रहेछ, मर्मतको कामहरू चलिरहेको रहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ। बुधबारे जाने बाटो चाहिँ एकदम राम्रो बनाउन थालिरहेको रहेछ। यतातिर त पिङ पनि राखेको थियो छ क्यार, बाँसहरू सुकिगएको देख्दैछु यहाँ माथि। अहिलेसम्म चाहिँ बाटो चाहिँ ठिक ठिकै छ, अघि एक ठाउँ ज्यादा हिलो रहेछ, त्यहाँ समस्या छ। त्यहाँ हामी यो ठाउँको नाम के हो थाहा भएन। चौबिसे नगरपालिका 1 धनकुटा टिएस किराना पसल अरे। पिङ देखिसकेको छु, अब पिङ खेल्नु मन लागेको छ, म पिङ खेल्छु। अब यहाँ लगाइराखेको ठाउँमा होइन, किन नखेल्नु, खेल्छु। त्यो पिङ छ, अब म पिङ खेल्छु सरर।
यो पिङ खेल्नु भने चाहिँ बालीमा जुन इन्डोनेसियाको बालीमा पिङ खेल्छन् त्यहाँभन्दा रमाइलो हुन्छ जस्तो लाग्छ, किन भन्दाखेरि यहाँ प्रत्यक्ष रूपमा तपाईँले हिमाल देख्न सक्नुहुन्छ। I think this would be the best view.
त ओ बुधबारे जस्तो बजार जस्तो त देखिन थाल्यो।
यही हो हन्ड्रेड हो हे
बुधबारे यही हो? ए बुधबारे रहेछ, यही रहेछ।
एकदमै सुन्दर शान्त हिमालको काखमुनि पुरा भ्यालीमा बसिरहेको रहेछ 6 नम्बर बुधबारे। तपाईँहरूलाई हेर्दा पनि मनोरम छ, एकदम राम्रो हिमालको काखमा बसिरहेको छ एउटा भ्यालीमा। यो हाम्रो बुधबारे 6 नम्बर बुधबारे हो। म यसअघि चाहिँ 6 नम्बर बुधबारे कहिले आएको थिइनँ, यसपालि आउनु पाएको छु। बुधबारेमा चाहिँ बुधबारको दिन बजार लाग्ने गर्दछ, हामी हटिया भन्छौँ। यो बुधबारेमा चाहिँ पेट्रोलियम पम्प पनि रहेछ, पेट्रोल पम्प हाम्रो लेटाङमा चाहिँ छैन, तर यहाँ बुधबारेमा रहेछ पेट्रोल पम्प। धेरै खुसी लागेको छ यहाँनिर चाहिँ पेट्रोल पम्प देख्न पाउँदा। फ्रेन्ड्स, आज चाहिँ म 6 नम्बर बुधबारे धनकुटा जिल्ला अन्तर्गत पर्ने 6 नम्बर बुधबारे भन्ने ठाउँमा आइपुगेको छु। यो म देख्दैछु, सायद सम्भवतः यही होला 6 नम्बर बुधबारे बजार। 6 नम्बर बुधबारे बजार चाहिँ म पहिलोचोटि आएको हुँ। एकदम मलाई एक्साइटिङ भइरहेछ यहाँनिर के कस्तो छ भनेर। बुधबारे बजार चाहिँ केही सानो अहिले देखिन्छ, सानो देखिए तापनि यहाँनिर सबै सम्पूर्ण कुराहरूले सुविधा सम्पन्न भएको छ। यहाँनिर वित्तीय संस्थादेखि लिएर स्कुलहरू सबै यहाँनिर चाहिँ शैक्षिक संस्थानहरू सबै स्थापित भइसकेको रहेछ। चौकी, पुलिस थाना सबै छ, होटलहरू व्यवस्थित छ खानेको लागि। हाम्रै लेटाङ नगरपालिकाको बजारका अधिकांश साउजीहरूको पनि यहाँनिर चाहिँ दोकान भेटियो।
फाइनल्ली अहिले बुधबारे बजार टेकिसकेका छौँ। पछाडि अहिले भर्खर आएको म बाटो यही हो। यो बुधबारेको होटल के हो। अब हाम्रो अलिकति बाइक चाहिँ अघि बाटोमा थोरै समस्या भएको छ, हामी यहाँनिर चाहिँ यसलाई अलिकति सर्भिसिङ गर्छौँ। ल हाम्रो छिमेकी जिल्ला जिल्लाको छिमेकी जिल्ला धनकुटा जिल्लाको चाहिँ हामीहरू चौबिसे गाउँपालिका अन्तर्गत 6 नम्बर बुधबारे भन्ने ठाउँमा आइसकेका छौँ। यहाँ चाहिँ एकदम कस्तो राम्रो घर रहेछ। श्री शारदा माध्यमिक विद्यालय चौबिसे गाउँपालिका 1 नम्बर 6 नम्बर बुधबारे धनकुटा 1998 सालमा स्थापित रहेछ। निकै ठुलो स्कुल छ जस्तै छ यहाँ पनि। श्री शारदा माध्यमिक विद्यालय भनेपछि यहाँनिर सरस्वती मन्दिर रहेछ। एउटा के छ यहाँ चाहिँ, यहाँ चाहिँ अध्यापन भवन भनेर लेखेको रहेछ। स्कुल ठुलै रहेछ, निर्माणको काम अझै जारी रहेछ। Oh, I am here at Sharada Secondary, Shri Sharada Secondary School. तपाईँहरूले हेरिहाल्नुभयो। अब म चाहिँ निक्लिँदैछु। यहाँ चाहिँ नेपाल टेलिकमको चाहिँ टावर टिप्दो रहेछ। नेपाल टेलिकम एनसेलको चाहिँ टावर थोरै मात्रै देखाइरहेको छ। यो चाहिँ एउटा रहेछ समिट लघुवित्त संस्था लिमिटेड, मेक्लाजुङ होटेल के अगाडि रहेछ मर्मत गर्ने ठाउँ चाहिँ। यो बाटो चाहिँ सिधै दुर्दिम्बातिर जान्छ अरे, र यो बाटो चाहिँ यता धरान 24 राजारानी हुँदै धरान जान्छ अरे। यो बाटो चाहिँ जस्तै हामी लेटाङबाट यहाँ आउनुलाई जति टाइम लाग्छ, यहाँदेखि फेरि राजारानी पुग्नु त्यति टाइम लाग्छ अरे। प्रथम कुरा चाहिँ यो ठाउँ चाहिँ एकदम ट्राई पोइन्टमा पर्दो रहेछ।
कहाँबाट खिच्नु होला त? बाइक यतै राखेर जाउँला नत्र।
यता चाहिँ पाँचथर पर्दो रहेछ र अघि हामी आएको यो बुधबारे यो चाहिँ धनकुटा जिल्ला पर्दो रहेछ।
ब्लग बनाउनु काम आएको भाइ, अनि यसो निक्लिदिउँ है त भनेर निक्ले हो।
यो पर हामी अहिले छिरेकोदेखि यतापट्टि चाहिँ पाँचथर, उतापट्टि धनकुटा जिल्ला।
दुइटै काम।
बुधबारे बजार पनि आयो, हेरियो, राम्रै रहेछ यहाँ। यता हामी आएको चाहिँ यो अहिले म बसिरहेको पाँचथर जिल्लाले छुँदो रहेछ। पाँचथर यो सबै यो दुर्दिम्बा के के भन्ने ठाउँहरू सबै यो पाँचथरमा पर्दो रहेछ। यहाँनिर एउटा शालिग थियो अरे नि, कहाँ हो, कुन बाटो जान्छ भाइ थाहा छैन?
शालिग थियो नि यहाँनिर, शालिग कहाँनिर?
ए ए ए
यता शालिग थियो नि यहाँनिर, कहाँनिर हो? यहाँ बनाएको थियो नि, यहाँ बाटो बनाउने जो हुनुहुन्थ्यो नि अलिक अगाडि हो। ए ल thank you.
ए
कतिको टाइम यहीँनिर होइन कति?
कहाँ यो के को रुख हो भाइ?
ए ल हस्।
कटुसको?
ड्याङ्की ड्याङ काट्नु है यो। आम्मामा। बुधबारे बजारको चाहिँ मुख्य प्रवेशद्वारमा चाहिँ यहाँ माने देख्न सक्नुहुन्छ तपाईँले। माने भन्छ कि के भन्छ होला, जस्तो स्टुपा टाइपको सानो राखेको हुन्छ। यहाँनिर चाहिँ योबाट चाहिँ इन्ट्रान्स गरिन्छ हाम्रो बुधबारे बजार। तपाईँहरूले देख्न सक्नुहुन्छ बुधबारे बजार। त्यस पछाडि यसको अचम्मको कुरा चाहिँ के छ भन्दाखेरि यो जुन यति भागदेखि माथि चाहिँ तपाईँको पाँचथर जिल्ला पर्दो रहेछ र यो बजार वरिपरि चाहिँ धनकुटा जिल्ला पर्छ। र यहाँदेखि केही पश्चिम भागतिर, यता पश्चिमतिर गयौँ भने चाहिँ धनकुटा हुँदै राजरानी हुँदै धरान झरिने रहेछ। र यो बाटो चाहिँ ठ्याक्कै हामीलाई अब यसले चाहिँ लेटाङतर्फ नै फेरि फर्किने बाटो हाम्रो अब यही हो। चिटिक्क मिलेको घर रहेछ है यो एउटा, कस्तो दामी। अब हामी चाहिँ फर्किने क्रममा बुधबारे बजार चाहिँ हामीहरू अब आज बाई बाई गरेर हिँड्दैछौँ। नेपाल आयल निगम। यहाँबाट चाहिँ छर्लङ्ग डाँडा पनि देखिँदो रहेछ, डाँडा काँडा। अनि भाइ आज कस्तो यात्रा भयो, अनुभव बताउनु।
यात्रा ठिकै भयो, राम्रै भयो, चलिरहेछ होइन, यात्रा यसरी नै चलिरहेछ। यो अब रमाइलो नै भयो भन्नुपर्छ दाइ। समग्रमा अलिक जाडो छ, जाडोमा आइयो, तर ठिकै छ, समग्र रमाइलो भइरहेछ दाजु यार।
समग्रमा आजको हाम्रो यात्रा बुधबारे बजारसम्मको थियो। धनकुटा, हाम्रो छिमेकी जिल्ला धनकुटा जिल्लासम्म थियो। हामी मोरङ लेटाङबाट आएका थियौँ। यहाँसम्मको यात्रा हाम्रो सहज भयो। बाटो केही ठाउँ अलिकति अप्ठ्यारो भए तापनि बाटो फराकिलो भएकोले गर्दाखेरि त्यस्तो लडिन्छ ओरिन्छ भन्ने डराउनु पर्दैन। तपाईँहरू आउँदाखेरि ढुक्कले आउँदा हुन्छ। बाटो राम्रो मर्मत भएको छ, ठुलो बनाएको छ। अरूभन्दा पनि ठाउँ ठाउँमा एक दुई ठाउँ अप्ठ्यारो चाहिँ हो, तर त्यति साह्रो त्यो डराउने खालको भित्र लडिन्छ भन्ने त्यस्तो अवस्था केही छैन। राम्रो छ, खुल्ला छ, ठुलो छ, बाटो छ। तपाईँहरू आरामले आउनु सक्नुहुन्छ। तर आउँदाखेरि अब चाहिँ एकदम अहिले चाहिँ जाडो बढिसकेको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले आफ्नो लुगाहरू चाहिँ एकदम न्यानो न्यानो लगाएर आउनु होला। आजको दिन चाहिँ केही घाम लागेको अवस्थाले गर्दाखेरि मात्र अलिकति न्यानो छ होइन भाइ, नत्र भने यहाँ त एकदम विन्डी हुन्छ अरे। 2 बजीदेखि जहिले पनि यहाँनिर कहिल्यै घाम खुल्दैन अरे भन्ने कुरा सुनेको छु मैले। आज मैले तपाईँहरूलाई देखाउनु खोजेको गुम्बा चाहिँ म पुग्न सकिनँ। आज हामी यतिकै यात्रा एन्ड गर्नेछौँ। तपाईँहरूलाई कस्तो लाग्यो प्लिज हेर्नुहोला, सेयर गर्नुहोला, लाइक गर्नुहोला मन पऱ्यो भने, अनि सब्सक्राइब पनि गर्न नबिर्सनुहोला, ताकि तपाईँहरूलाई हाम्रो मैले लगाएको चाहिँ हरेक भिडियो चाहिँ तुरुन्तै सबैभन्दा फर्स्टमा तपाईँहरूले हेर्नु पाउनुहुनेछ। Thank you. बुधबारे बजार चाहिँ एकदम राम्रो रहेछ। यहाँबाट हेर्दाखेरि चाहिँ तपाईँको डाँडा माथि पिक पनि देखिन्छ। अनि यो हिमाल चाहिँ कुन हिमाल हो?
यो कुम्भकर्ण चाहिँ यो हो।
कुम्भकर्ण चाहिँ हो? ए हजुर।
यो क्या चाहिँ छैन यहाँ, अहिले यो देखिँदैन यो सगरमाथा चाहिँ। यो डाँडा छ।
ए सगरमाथा चाहिँ यता उता अघि हामी आउँदाखेरि त फिर्कोलीबाट देखिँदैछ, देखिन्छ।
यता। फिर्कलीबाट देख्छ, फिर्क अलिक माथि डाँडाबाट देखिन्छ।
अँ त्यो सगरमाथा हो। हजुर हजुर, यता चाहिँ सगरमाथा।
हजुर, यो कुम्भकर्ण,
ए यो चाहिँ पुरै कुम्भकर्ण चाहिँ हो। ए कञ्चनजङ्घा त्यसो अझै पूर्व पर्यो होला है।
यो अझै यता पर्छ, यता पर्छ।
अँ हजुर। ए देखेको चाहिँ कुम्भकर्ण।
हजुर, कुम्भकर्ण।
यता कति कहिलेदेखि बस्नुभएको?
यता हाम्रो त जन्मस्थलै यता हो, यहीँ हो, धनकुटा जिल्ला पऱ्यो।
ए यहीँ है। ए यो धनकुटा जिल्ला पऱ्यो होइन यो?
यहाँ जन्मस्थल भन्दा पनि अब कुनै भाइ चाहिँ यता बस्ने होइन, तलै छ दमक।
ए हजुर हजुर हजुर, दमकतिर।
हजुर
ए हजुर चाहिँ यहाँनिर पहिल्यैदेखि बसोबास गरिराख्नु भएको छ।
हजुर, तल पनि छ।
ए तल दमकमा पनि यहाँ पनि।